सबै केन्द्रीय सदस्यज्यूहरू, मञ्चासीन र यहाँ उपस्थित सबै मेरो अग्रजहरू, साथीहरू सबैलाई हार्दिक जय नेपाल। आज तीजको उपलक्ष्यमा पनि यो कार्यक्रमको आयोजना भएको छ। विभागलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई हरितालिका तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु। हाम्रो पार्टीको 6743 वडामा संरचना छ, पार्टीका कमिटीहरू छन्। तहगत रूपमा हामीले सबै ठाउँमा कमिटीहरू बनाएका छौँ, विधानले त्यही भन्छ। देशभन्दा बाहिर पनि हाम्रा पार्टीको कमिटीहरू छन् र त्यसलाई अझ फैलाउनका निम्ति हामीले भातृ संस्थाहरू पनि बनाएका छौँ। विद्यार्थी, महिला, दलित सबैतिर, तरुण सबै ठाउँमा। र त्योभन्दा पनि अझै बाहिर वा त्यतिले नसमेटिएको पनि केही समुदायहरू हुन्छ, कतिपय ठाउँमा कामका आधारमा बनेको कम्युनिटीहरू हुन्छ, कतिपय अरू विभिन्न तरिकाले बनेको कम्युनिटीहरू हुन्छ। त्यसलाई पनि हामीले पार्टीसँग जोड्नुपर्छ भनेर शुभेच्छु संस्थाको रूपमा हाम्रो सम्बन्धलाई हामीले कायम राखेका छौँ। हाम्रो पार्टीको विधान र नियममा हामीले भनेका छौँ कि दुईवटा कुरा, एउटा डेमोक्रेटिक भ्यालुज र प्रिन्सिपल, प्रजातान्त्रिक मूल्य, मान्यता, सिद्धान्तलाई विश्वास गर्नुपर्छ र अर्को पार्टीको सर्वोत्तम हितप्रति ऊ केन्द्रित हुनुपर्छ। यो दुईवटा कुरालाई उसले मान्छ। कुनै पनि सङ्गठन बन्छ, त्यो सङ्गठनले म यो दुईवटा कुरालाई मान्छु, प्रजातान्त्रिक मूल्य मान्यतालाई मान्छु, पार्टीको सर्वोत्तम हितलाई मान्छु, यसका निम्ति म क्रियाशील हुन्छु भनेर भन्यो भने र यसका लागि म नेपाली कङ्ग्रेससँग शुभेच्छुकको सम्बन्ध राख्न चाहन्छु भनेर आवेदन दियो भने पार्टीले निर्णय गरेर आजदेखि तिमी मेरो शुभेच्छु भयो भनेर भन्न पाउँछ, भन्न सक्छ। शुभेच्छु भइसकेपछि शुभेच्छुको पनि पार्टीसँग के अपेक्षा हुन्छ, संस्थाको पार्टीको पनि के अपेक्षाहरू हुन्छ। शुभेच्छु संस्थाले गर्ने अपेक्षाहरू भनेको पार्टीमा सहभागिताको अपेक्षा हुन्छ, मार्गदर्शनको अपेक्षा हुन्छ, सुरक्षाको अपेक्षा हुन्छ। पार्टीको पनि शुभेच्छु संस्थासँग अपेक्षा हुन्छ। यसले पार्टीलाई पार्टीको हितमा काम गरोस् भन्ने भएपछि त्यो हितको व्याख्या के हो, सङ्गठनको ताकत बढाओस् भन्ने हुन्छ, ज्ञान उत्पादनमा मद्दत गरोस् भन्ने हुन्छ। त्यो शुभेच्छु संस्थाको पार्टीसँगको अपेक्षा र पार्टीको शुभेच्छु संस्थासँगको अपेक्षालाई पुरा गर्नका निम्ति हामीले यसमा बिचमा एउटा पुलको काम गर्नका निम्ति यो विभाग बनाएको हो। नभएदेखि हामीहरूकोमा जस्तो विद्यार्थी हाम्रो भातृ संस्था छ, विद्यार्थीलाई मात्रै हेर्ने हाम्रो पार्टीको अरू विभागहरू छन्, विद्यार्थी विभाग भनेर छ। पार्टीमा तरुण दल हाम्रो भातृ संस्था हो, त्यसलाई मात्रै हेर्ने विभाग छ। शुभेच्छु संस्था जस्तो हाम्रो पार्टीको शिक्षा विभाग छ। हाम्रो शिक्षा विभागको सम्बन्ध विद्यार्थीसँग पनि हुन्छ, शिक्षा विभागको सम्बन्ध प्राध्यापकसँग पनि हुन्छ, शिक्षक सङ्घसँग पनि हुन्छ। तर शुभेच्छु संस्थाको चाहिँ एक्सक्लुसिभली यसको सम्बन्ध कोसँग रहन्छ भने पार्टीसँग सम्बन्ध भएका, वैधानिक सम्बन्ध भएका सबै शुभेच्छु संस्थाहरूसँग यसको सम्बन्ध रहन्छ। हामीले शुभेच्छु संस्थालाई विधानगत दिएको जिम्मा नै यो शुभेच्छु संस्थासँग निरन्तर रूपमा पार्टीको तर्फबाट संवाद गर्ने, त्यो शुभेच्छु संस्थालाई क्रियाशील बनाउने, क्रियाशील बन्दै गर्दा पार्टीको हितप्रति उसलाई निर्देशित गर्ने, प्रेरित गर्ने, समर्पित गराउने, शुभेच्छु संस्थाले ठिक ढङ्गले काम गरेका छन् कि छैनन् अनुगमन गर्ने, उसको वार्षिक प्रगति विवरण बनाउन लगाउने र पार्टीलाई बुझाउन लगाउने, यी कामहरू शुभेच्छु संस्था विभागलाई पार्टीले निर्दिष्ट गरेको जिम्मेवारी हो। योभन्दा पहिला यी कुराहरू लेखिएको भए तापनि व्यवहारमा हुन सकेको थिएन। म धन्यवाद दिन चाहन्छु आदरणीय अब्दुल सत्तारलाई, उहाँले विभागको जिम्मेवारी लिन साथै जुन गतिका साथ कामलाई अगाडि बढाउनु भएको छ, हामी यसबाट एकदमै सन्तुष्ट छौँ र विधानले निर्दिष्ट गरेका जिम्मेवारीहरू समयबद्ध ढङ्गले पुरा हुन्छन् भन्ने अपेक्षा पनि राख्छौँ। हाम्रा शुभेच्छु संस्थाहरू 26वटा छन्, त्योमध्ये 11वटा शुभेच्छु संस्थाहरूको समयमा अधिवेशन भइरहेको छैन। पहिलो काम शुभेच्छु संस्था समन्वय विभागले त्यो शुभेच्छु संस्था, मैले उहाँलाई छुट्टै भित्र पनि भनेको छु, त्यो शुभेच्छु संस्थालाई बोलाउनु पर्यो। आज त सामूहिक हामी अन्तर्क्रिया गर्छौँ, तर आलो पालो बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, बस्नु पर्यो, समस्या केही छ भने टुङ्ग्याउनु पर्यो। यदि उहाँहरू क्रियाशील नहुने भने बरु त्यसलाई भङ्ग गरिदिन्छ, राखेर काम छैन, नाम मात्र भनेर केही काम छैन। होइन भने क्रियाशील हुने हो भने क्रियाशील हुनु पर्यो, अधिवेशन गर्नु पर्यो, भनेको हराएको काम गर्नु पर्यो। शुभेच्छु संस्था विभागले यसलाई हेर्नुपर्नेछ। त्यसपछि उहाँहरूले जुन शुभेच्छु संस्थाको चलेको छ, राम्रै चलेको छ, अधिवेशन सम्पन्न गर्नुभएको छ, तर तपाईँहरूको सङ्गठनको सदस्यहरूको अभिलेख हामीलाई दिनुहोस्, हामीले थाहा त पाउनु पऱ्यो नि त। त्यो शुभेच्छु संस्थामा कति सदस्य छन्, को को हुन्, उसलाई चिन्न पाइयो भने बल्ल पार्टीले काम लगाउन सक्ला। त्यो अभिलेख दिऊ भन्ने कुरा हामीले अभिलेख पाएका छैनौँ। त्यो अभिलेख दिने काम पनि विभागले गर्नुपर्छ। अर्को काम भनेको सँगसँगै के पनि हो भने त्यो शुभेच्छु संस्थाहरूले कार्यप्रगति विवरण बुझाउनै भएको छैन, त्यो विवरण बुझाउन लगाउनुपर्छ।
त्यो शुभेच्छु संस्थाहरूको अनुगमन गरेर अब आउने केन्द्रीय समितिको बैठकमा मेरो त अनुरोधै छ, के बुझाउनुपर्छ भने यतिवटा शुभेच्छु संस्थामध्ये यो काम यसरी भएको छ, यो यसरी क्रियाशील छ, यसले यसरी काम गरेको छ, यसमा यो गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी यो विभागले लिएर केन्द्रीय समितिलाई जानकारी पनि गराउनुपर्छ। अघि उहाँ चर्चा गरिसक्नु भएको छ कि हामीले 2079 सालमै निर्णय गऱ्यौँ यो शुभेच्छु संस्थाहरूलाई को आवेदन दिएकालाई शुभेच्छु संस्थाको मान्यता दिने भनेर दियौँ। तीमध्ये केहीलाई तत्काल नेतृत्वको जिम्मेवारी पनि दियौँ, केहीलाई हामीले नेतृत्वको विषय टुङ्ग्याउन सकेनौँ त्यो बेलामा, किनकि केही अलमल पनि भयो, केही त्यसको त्यो जुन खालको माग थियो त्यो माग अनुरूपको कसैको दाबी पनि आएन, अलमल भयो। तर उहाँ आइसकेपछि यसलाई उहाँले अगाडि बढाउनु भएको छ र दुईवटा तिनवटा शुभेच्छु संस्था जसको बारेमा निर्णय भइसकेको छ, त्यो निर्णय भइसकेकोलाई अब जिम्मेवारी दिनुपर्नेछ। विभागका प्रमुखले सभापतिसँग यस यो विषयलाई छलफल गरेर संवाद गरेर यो विषयलाई तत्काल टुङ्ग्याउनु पनि म आग्रह गर्न चाहन्छु। यस पछाडि शुभेच्छु संस्था बन्न पाऊँ भनेर आवेदन दिएको लामो सूची छ, जसको बारेमा अघि सभापतिले चर्चा गरिसक्नुभयो। सबै आवेदन दिएकोले शुभेच्छु संस्थाको मान्यता पाउँदैन, पाउनु पनि हुँदैन, पाउनु पनि सक्दैन। अब यो विभागले त्यो शुभेच्छु संस्थाको मान्यता पाऊँ भनेर दिएको जुन निवेदन छ, आवेदन छ, त्यसलाई अध्ययन गर्ने, छलफल गर्ने र सामूहिक विवेक प्रयोग गरेर यसलाई यो कारणले गर्दा दिन आवश्यक छ भनेर यसलाई सिफारिस गर्ने। निर्णय त कसले गर्छ भन्दा निर्णय त के हाम्रो विधानअनुसार केन्द्रीय समितिले गर्नुपर्छ। ल केन्द्रीय समितिले ल यो चाहिँ शुभेच्छु संस्था हो भनेर भन्छ। पहिला पहिला हामीले यस्तो जिम्मा कसलाई दिन्थ्यौँ भने पार्टीको एकजना दुईजना नेताहरूलाई ल है तपाईँ टुङ्ग्याउनुहोस् भन्थ्यौँ। अब यो विभागै भएपछि, विभागको कामै यो भएपछि विभागले यो काम गर्नुपर्छ। त्यसैले पहिला आवेदन दिइसकेको जुन आवेदन छ त्यो आवेदनबाट को को तपाईँहरूलाई ठिक लागेको छ यसलाई अध्ययन गरेर पार्टीलाई बुझाउनु होला, सभापतिसँग सल्लाह गरेर, र हामी केन्द्रीय समितिलाई टुङ्ग्याउँछौँ। अब यसपछि अर्को एउटा काम छ, शुभेच्छु संस्थाको आवेदन नदिएको कसैले पनि, तर पार्टीसँग चाहिँ हामीले हेर्दै गर्दा किन अहिले त हामी नेपालमा हेऱ्यौँ भने हाम्रो डेमोग्राफी, हाम्रो पपुलेसन, हामी गजबको अवस्थामा छौँ। हाम्रो मध्यम उमेर जम्मा 24 वर्ष छ। नेपाल दक्षिण एसियाको सबभन्दा फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो, अर्थात् हामी यति धेरै बसाइसराई गरिरहेको छौँ, यति तीव्र गतिमा सहरीकरण भइरहेको छ, यति मानिसहरू बाहिर काम गर्न गएका छन्। यो सबै कुराले गर्दा हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा यति धेरै ठुलो परिवर्तन आएको छ। नयाँ नयाँ यो हाम्रो यो अर्थतन्त्रमा पनि यति धेरै नयाँ सबसेटहरू आएको हुन्छ, अहिले यति धेरै नयाँ नयाँ समूहहरू बनेको हुन्छ, नयाँ कामहरू आएको हुन्छ, तिनीहरू सङ्गठित भएको हुन्छ। अब पार्टीमा आवेदन दिन नआइसकेको तर हामीलाई लागेको हो यहाँनिर हामी पुग्न सकेका छैनौँ भन्यो भने चाहिँ त्यहाँ खोज्न पनि जानुपर्छ हामीले। अब तपाईँहरू आउनुहोस् है, तपाईँहरूलाई सङ्गठित गरेर हामी पार्टीसँग जोड्छौँ है भनेर पनि जानुपर्छ। यो पनि शुभेच्छु संस्थाको विभागसँग हामीले गरेको ठुलो अपेक्षा हो। हामी यहाँ बसिरहेर हामीलाई निवेदन को दिन आउँछ भने कुर्ने मात्र होइन, हामीले हेर्ने, अरू दलको पनि हेर्ने, समाजको पनि हेर्ने, सबैतिर हेर्ने, कहाँनिर नेपाली कङ्ग्रेसको एउटा चित्र बनाएर हेर्दै गर्दा कहाँनिर चाहिँ नेपाली कङ्ग्रेस पुग्न सकेको रहेनछ, त्यहाँ एउटा पुग्ने प्रयास गर्ने, यो पनि सँगसँगै गर्नुपर्ने हुन्छ। अब शुभेच्छु संस्थाहरूसँगको हाम्रो अपेक्षा के हो त्यसलाई पनि विभागले लगिदिनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो इन्जिनियर्सहरूको शुभेच्छु संस्था छ, त्यसलाई हामी सिडेन भनेर भन्छौँ, एउटा संस्था छ। त्यो सिडेनबाट हामी के चाहन्छौँ, त्यो सिडेन नेपाली कङ्ग्रेसको लागि हामीले भन्छौँ जहिले पनि नेपाली कङ्ग्रेसलाई त्यो एउटा थिङ्क ट्याङ्क हो। जस्तो केही दिन अगाडि मात्रै यहीँ तल उसमा प्राकृतिक स्रोत विभागले गरेको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा सिडेनको तर्फबाट केही साथीहरूले काम गरेर एउटा प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुतिमा चोभारको डाँडो काट्नुपर्छ कि पर्दैन, हाम्रो काठमाडौँमा ठुलो बाढी आउँदै गर्दा भन्ने छलफल बहस चलिरहेको बेलामा उहाँहरूले एउटा वैज्ञानिक प्रेजेन्टेसन गर्नु, प्रस्तुति गर्नुभयो, जहाँ चाहिँ यो यो कारणले गर्दाखेरि काठमाडौँको बाढी जुन अस्ति हामीले बिहोर्यौँ त्यसमा चोभारको त्यो डाँडो ठुलो वा सानो हुनेको कुनै सम्बन्ध छैन, त्योभन्दा अरू फरक वैज्ञानिक कारणहरू छन् भन्ने कुराको प्रस्तुतिकरण गर्नुभयो। अब नेपाली कङ्ग्रेस पार्टीको हामी अरूले जस्तो हावादारी कुरा गर्दै हिँड्ने कुरा भएन, हाम्रो सांसदले बोल्नुपर्छ, नीति निर्माताले बोल्नुपर्छ, नीति बनाउनु पनि पर्छ। त्यसको लागि हामीलाई त्यो ज्ञान कसले दिन्छ त? त्यो सिडेनले काम गर्नु पऱ्यो, त्यो हाम्रो थिङ्क ट्याङ्क, त्यसले यो क्षेत्रमा काम गर्ने हो। यसरी हाम्रो ज्ञान उत्पादन गर्ने कुरामा हाम्रा शुभेच्छु संस्थाहरू जोडिने भए एउटा। दोस्रो कुरा भनेको त्यो इन्जिनियर्सहरूको त्यत्रो ठुलो कम्युनिटी छ। उदाहरण मैले दिएको, डक्टर्समा त्यही हो, लयर्समा त्यही हो, सबै ठाउँमा त्यही हो। त्यो इन्जिनियर्सहरूको त्यो कम्युनिटीभित्र सिडेनले जति बढी सङ्गठन गर्यो, जति बढी साथीहरू जोड्यो, जति बढी इन्जिनियर्सहरूको हितमा उसले काम गर्यो, त्यति बढी इन्जिनियर सिडेनप्रति लोयल हुन्छ। सिडेनप्रति लोयल हुनु भनेको प्रकारान्तरले नेपाली कङ्ग्रेसप्रति लोयल हुन्छ। हामीले काङ्ग्रेस बन्नुपर्छ, काङ्ग्रेस बन्नुपर्छ, हामीले यो यो काम गरेर आएको भनेर मात्र हुन्न। हामीले आज आखिर उसको आजको मुद्दा छ, आजको मुद्दा छ, उसको आजको मुद्दाको समस्याको हल उसले खोजिरहेको छ, त्यहाँ हामीले काम गर्नुपर्ने छ। यसरी चाहिँ उसको लाभ पनि पार्टीले लिने, उसलाई सङ्गठन गर्न प्रेरित पनि गर्ने, उसका मुद्दाहरू उठाउनका लागि प्रेरित पनि गर्ने, यी कामहरू हाम्रो शुभेच्छु संस्था समन्वय विभागले गरोस् र सुरु गरेको छ, गरोस् भन्ने हाम्रो कुरा हामी चाहन्छौँ। हामी सबैलाई थाहा छ यो बेलामा नेपाली समाजभित्र असन्तुष्टि, पुरा असन्तुष्टि हामी देख्छौँ। तलपट्टि पुरै आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनै छन्, एकथरी मट्टीतेल ल्याएको छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज अहिले पनि चर्चा भयो, सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी त्यसलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ, त्यो मट्टीतेल खनाउनेहरूतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। हाम्रो जिम्मेवारी, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस आजको दिनमै हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भएको होइन त्यसका बारेमा पनि हामीले बताउनुपर्छ। हामीलाई लगाएको अनावश्यक आरोपहरूका बारेमा पनि हामीले बताउनुपर्छ। जुन कुरा हाम्रो कारणले गर्दा भइरहेको छ त्यो हामीले सच्याउनु पनि पर्छ। हाम्रा कमजोरीहरू पनि हामीले सच्याउनुपर्छ। नेपाली कङ्ग्रेसभित्र शुद्धिकरण पनि चाहिएको छ, नेपाली कङ्ग्रेसभित्र जागरण पनि चाहिएको छ। नेपाली कङ्ग्रेसले आजको दिनमा समस्याहरूको हल दिन्छु भन्ने कुराको आत्मविश्वास पनि चाहिएको छ। यसका निम्ति हाम्रो एउटा ठुलो ताकत भनेको शुभेच्छु संस्थाहरू हो। किन पार्टीभित्र हामी 8 लाख भन्छौँ, जुन हामी 8 लाख सदस्यहरू छौँ, हाम्रो घर परिवार छ, त्यो हाम्रो अङ्गहरू जस्तो जुन बाहिरको शुभेच्छु संस्थाहरू छ, त्यसले उसले यतिखेर हामीलाई के भन्न सक्छ, ऊ हामी भित्र पनि छ, अलिकति बाहिर पनि छ। हामी भित्र पनि छ, अलिकति बाहिर पनि भएकोले उसले बाहिरबाट हाम्रो भित्र हेरेर गर्दा उसले हामीलाई बताउन सक्छ। यहाँनिर काङ्ग्रेसले आफूलाई थप सफा गर्नुपर्नेछ, यहाँनिर काङ्ग्रेसले आफूलाई थप सच्याउनु पर्नेछ। तर यहाँनिर काङ्ग्रेस आफूले गरेको काम बताउन सकिरहेको छैन, बताउनु पर्नेछ भन्ने कुरा हामीलाई कसले बताउन सक्छ? शुभेच्छु संस्थाले बताउन सक्छ। त्यसैले अघि डाक्टर साहबले भन्नुभएको जस्तो शुभेच्छु संस्था र हाम्रो सम्बन्ध केवल अधिवेशनको सम्बन्ध हुनुहुन्न। अधिवेशन हामीले शुभेच्छु संस्था बनायौँ अनि।